नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आजको 6 प्रश्नमा हामी भर्खरै सम्पन्न भएको लगानी सम्मेलन र लगानी सम्मेलनमा अन्तर्राष्ट्रिय दाताहरूले गरेको अथवा लगानीकर्ताहरूले गरेको प्रतिबद्धता र त्यो प्रतिबद्धतालाई व्यवहारमा उतार्न सरकारी निकायले, कर्मचारी तन्त्रले सक्छ कि सक्दैन भन्ने कुरा अहिले उठिरहेको छ। प्रश्न उठिरहेको छ कि लगानीकर्ताहरूले जुन खालको आशय व्यक्त गरेका छन्, भोलिको दिनमा काम गर्दा त्यो वातावरण बन्न सक्छ कि सक्दैन, हाम्रा नीति नियम कानुनहरू, कर्मचारी तन्त्रको काम गर्ने शैलीका बारेमा कुराहरू उठिरहेको छ भने भर्खरै सरकारले राष्ट्रिय योजना आयोग मार्फत 15औं योजनाको तयारी गरिरहेको छ। दिगो आर्थिक विकास र दीर्घकालीन सोचका साथ दिगो लगानी अथवा दिगो समृद्धि अथवा विकासका लागि सरकारले अगाडि सारेको यो दीर्घकालीन योजनाका बारेमा नि आज हामी छलफल गर्नेछौँ। हामीसँग स्टुडियोमा पूर्व अर्थमन्त्री शंकर कोइराला अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हार्दिक नमस्कार।
यहाँ लामो समयदेखि मुलुकको अर्थतन्त्र, आर्थिक क्षेत्र र कर्मचारी प्रशासनलाई पनि नजिकबाट हेर्दै आउनुभएको छ, सचिव भइसक्नु भएको छ, अर्थमन्त्री भइसक्नु भएको छ र भर्खरै सम्पन्न भएको लगानी सम्मेलनले के सन्देश दियो होला?
अब मेरो विचारले चाहिँ अब यो जुन लगानी सम्मेलन चाहिँ सरकारले आयोजना गर्यो त्यो समयको हिसाबले, सहभागिताको हिसाबले, प्रतिनिधित्वको हिसाबले र उपलब्धिको हिसाबले चाहिँ अलिकति सार्थक नै रह्यो जस्तो चाहिँ मलाई लागेको छ। र त्यसले नेपाल चाहिँ यो एसियाको एउटा चाहिँ सम्भाव्य लगानी योग्य देश हो भन्ने एउटा सन्देश चाहिँ हामीले अलिकति विस्तार गर्न सफलता प्राप्त गरेका छौँ।
यो लगानी सम्मेलनमा भएको प्रतिबद्धतालाई हामी व्यवहारमा उतार्नको लागि हाम्रो प्रशासनिक संयन्त्र, राजनीतिक नेतृत्व अथवा यसको क्षमता पर्याप्त छ त?
पर्याप्त बनाउनु पर्छ। त्यो चाहिँ अहिले पर्याप्त छ नै भनेर त भन्न अलिकति गाह्रो होला, तर चाहिँ हामीले अब यत्रो चाहिँ सम्मेलन गरेर लगानीकर्ताहरूलाई, उद्योगिक व्यवसायीहरूलाई यहाँ आमन्त्रण गरिसकेपछि उनीहरू यहाँ आउँदाखेरि उनीहरूलाई चाहिने चाहिँ न्यूनतम सुविधाहरू र प्रत्याभूतिहरू हामीले दिनुपर्दछ। सबभन्दा पहिलो कुरो त अब यो लगानीकर्ताहरू आउने भनेको चाहिँ दुईवटा कुरा मात्रै हेरेर आउँछन्। एउटा चाहिँ मुनाफा हेर्छन् उनीहरूले, चाहिँ आफूले जोखिम उठाएर ल्याएको त्यो चाहिँ लगानी यहाँ गरिसकेपछि त्यसबाट आउने मुनाफा चाहिँ प्रतिफल चाहिँ अरू देशहरूको भन्दा बढी हुनु पर्यो। त्यो त्यसको
जस्तो यहाँ लामो समयसम्म ब्युरोक्रेसीलाई हेर्नुभयो अथवा कर्मचारी चाहिँ तन्त्रको नेतृत्व पनि गर्नुभयो सचिव भएको नाताले, होइन?
हजुर हजुर हजुर
र हामी कहाँ अझै पनि लगानीकर्ताहरूले भोलिको दिनमा सरकारी कार्यालयहरू धाउँदा धाउँदा दुःख पाउने, हन्डर खेप्ने, होइन, कम्पनी रजिस्ट्रार कार्यालयदेखि उद्योग विभाग, उद्योग मन्त्रालय, अर्थ मन्त्रालय, होइन, ब्याङ्क वित्तीय संस्था, राष्ट्र ब्याङ्क धाउँदा धाउँदै हैरानी पाइन्छ भन्ने गुनासो पनि छ नि त।
छ, त्यो त अवश्य पनि हो। त्यसैले चाहिँ उनीहरूले त्यो लगानीको सुरक्षा पनि खोज्छन् र प्रतिफल पनि खोज्छन्। त्यो सन्दर्भमा यहाँ आइसकेपछि अब लगानीकर्ताहरूलाई चाहिँ हामीले अलिकति भनौँ न त्यो सरकारले अब सबै सुविधाहरू एकै ठाउँबाट दिनुपर्छ। त्यो अवधारणा पहिले पनि थियो। अब यसपल्ट चाहिँ एउटा राम्रो पक्ष के छ भन्दाखेरि जुन यो सरकारले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन ल्याएको छ, त्यसमा चाहिँ एउटा यो एकल बिन्दु सेवा केन्द्र भन्ने एउटा परिकल्पना गरेको छ। त्यो चाहिँ उद्योग विभागको मातहतमा रहन्छ र जुन जुन ठाउँमा जुन जुन निकायमा त्यो लगानीकर्ताले धाउनु पर्थ्यो व्यक्तिगत हिसाबले अलग अलग, त्यो चाहिँ धाउन नपर्ने किसिमको व्यवस्था चाहिँ अहिले गर्ने भनेर सरकारबाट चाहिँ निर्णय पनि भइसकेको छ। राजपत्रमा सूचना पनि निस्केला सायद चाहिँ। त्यसबाट केही हदसम्म चाहिँ यो प्रशासनिक झमेलाहरू चाहिँ दूर हुन्छ जस्तो मलाई लाग्दछ। अब पहिले नेपाल चाहिँ सुरक्षित छैन, यो चाहिँ लगानी मैत्री छैन भनेर नआउने मान्छेलाई त हामीले केही गर्न सक्दैनौँ, तर नेपालमा छिरिसकेको मान्छेलाई चाहिँ उद्योग दर्तादेखि लिएर विदेशी लगानी स्वीकृतिदेखि लिएर भिसादेखि लिएर विदेशी विनिमयको सुविधादेखि लिएर वातावरणीय अध्ययनदेखि लिएर सबै कुराहरू चाहिँ जसरी हामी चाहिँ एउटा सुपर मार्केटमा कुनै सामान चाहिँ खरिद गर्न पस्छौँ एउटा ढोकाबाट र सबै कुराहरू किनेर पैसा तिरेर हामी निस्किन्छौँ, सबै सुविधाहरू हामीलाई भित्र उपलब्ध हुन्छ नि त। त्यस्तै किसिमको अवधारणा चाहिँ अहिले ल्याएको हुनाले यो एकल बिन्दु सेवा केन्द्रबाट चाहिँ यो पहिले हामीले देखिएका प्रशासनिक झन्झटहरू र प्रक्रियागत असहजताहरू चाहिँ दूर हुन्छ कि जस्तो मलाई लागेको छ।
जस्तो हाम्रो नीतिगत तहमा भएको अस्पष्टताहरू छन्, नीति नियमहरू छन्, होइन, हतार हतारमा लगानी सम्मेलन गरियो भन्ने पनि चर्चा छ र कतिपय कानुनहरू पास भएको छैन भन्ने पनि छ र कतिपय कानुनी झन्झटहरू भोलि आउने व्यवधानहरू पनि छन्। यी सबै कुरा त गर्ने भोलि आएर मन्त्रालयमै हो अथवा विभागमै हो र हाम्रो ब्युरोक्रेसीले, कर्मचारी तन्त्रले हो। त्यो क्षमतालाई धान्न सक्ने हाम्रो मानव संसाधन छ त?
अब यसमा कस्तो छ भन्दा नीतिगत हिसाबले चाहिँ अब धेरै दुविधा मैले देखिनँ यो सरकारमा पनि।
हुन त वामपन्थी सरकार हो, तर पनि के छ भने चाहिँ संविधान अनुसार चाहिँ निर्वाचित सरकार भएको हुनाले, बहुमतको सरकार भएको हुनाले र मुलुकले जुन अहिलेसम्म अवलम्बन गरेका आर्थिक नीतिहरूलाई यसले निरन्तरता दिएको अवस्था भएको हुनाले नीतिगत हिसाबमा धेरै समस्या मैले देखिरहेको छैन। अब दोस्रो कुरो चाहिँ नीति मात्रै भएर भएन, त्यसलाई कार्यान्वयन गर्ने भनेको त कानुन बनाएर हो। त्यो कानुन बनाउने कुरामा चाहिँ पर्याप्त अलिकति तयारी नभएकै हो। हामीलाई चाहिने कानुनहरू खास गरी हामीले बहुप्रतीक्षित एउटा चाहिँ यो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन थियो, त्यो चाहिँ सरकारले ल्यायो। त्यस्तै तपाईँको निजी यो सार्वजनिक निजी साझेदारी र लगानी ऐन, लगानी बोर्ड ऐन त्यो पनि ल्यायो र अर्को चाहिँ यो तपाईँको विशेष आर्थिक क्षेत्र ऐनलाई सुधार गर्यो। यो तिनवटा चाहिँ ल्याउनै पर्ने कुराहरू थियो, त्यो ल्यायो। त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ विदेशी लगानी सम्बन्धी नै थियो। त्यो ल्याएकोमा चाहिँ सरकारलाई धन्यवादै भन्नुपर्दछ। तर त्यतिले मात्र पुग्दैन यहाँले भने जस्तो चाहिँ। जस्तो हामीले चाहिँ औद्योगिक व्यवसाय ऐन नै हामीले चाहिँ अहिले मिलाउनु पर्नेछ, त्यसमा हामीले संशोधन गर्न सकेनौँ। अर्को कुरो चाहिँ धेरै चाहिँ यो कस्तो छ, कम्पनी मार्फत जान्छ नि त हाम्रो चाहिँ कम्पनी दर्ता भएर जाने भएको हुनाले त्यो कम्पनी ऐनमा पनि धेरै समस्याहरू छन्। हाम्रो चाहिँ के छ, कम्पनी खोल्न सजिलो छ, उद्योग खोल्न सजिलो छ, अनि सञ्चालन गर्न पनि बरु चाहिँ सजिलै छ, बहिर्गमन गर्न गाह्रो छ। त्यो कुराहरू चाहिँ हामीले भनौँ न यो चाहिँ औद्योगिक व्यवसाय ऐन र कम्पनी ऐनमा राखेर मिलाउनु पर्ने थियो, त्यो पनि हामीले मिलाउन सकेनौँ। अर्को विदेशी लगानीकर्ताले चाहिँ के हेर्छन् भन्दाखेरि चाहिँ यो बौद्धिक सम्पत्तिको कुराहरू छ नि। औद्योगिक सम्पत्ति भनेको चाहिँ अब हाम्रो जस्तो पेटेन्ट, डिजाइन, ट्रेडमार्कहरू होइन, जोग्राफिकल इन्डिकेसनहरू भयो, त्यसको बारेमा पनि अहिले अन्तर्राष्ट्रिय चाहिँ यो कानुन अनुसार चाहिँ हामीले त्यो सुधार गर्नुपर्ने थियो, त्यो पनि गरेका छैनौँ। भन्नाले अलिकति कानुनी सुधारहरू गर्न पनि बाँकी नै छन्। 5-7 वटा ऐनहरू चाहिँ यो लगानीलाई ध्यानमा राखेर नल्याएकै देखिन्छ। तर त्यसको बावजुद पनि यो चाहिँ जुन यो वान स्टप सर्भिस भन्ने चाहिँ जुन अहिले बनाएको छ, त्यसले चाहिँ यो प्रक्रियाका झमेलाहरू चाहिँ केही हदसम्म कम गर्छ जस्तो मलाई लाग्छ।
जस्तो अहिले कम्युनिस्ट पार्टीको सरकारले लगानी सम्मेलन गरेको छ होइन, यो आफैमा पनि एउटा उपलब्धिमूलक मान्नुपर्छ होइन, मान्ने ठाउँ छ होइन त?
हजुर हजुर हजुर, मान्नुपर्छ यसलाई।
र अर्को कुरा चाहिँ र कम्युनिस्ट सरकारले गरेको लगानी सम्मेलनमा दात्री निकायको अथवा विदेशी लगानीकर्ताहरूको कस्तो खालको रेस्पोन्स तपाईँले बाहिर देख्नुभयो?
अब बाहिर चाहिँ कस्तो छ भन्दाखेरि अब यसमा यो चाहिँ एफडिआईको लागि होइन, प्रत्यक्ष विदेशी लगानीको लागि भएको हुनाले निजी क्षेत्रले नै यहाँ चाहिँ ल्याउने हो। त्यो निजी क्षेत्रमा चाहिँ केही हदसम्म चाहिँ पहिले आशंकाहरू थियो। अब संविधानअनुसार त इलेक्टेड गभर्मेन्ट त हो, निर्वाचित त, तर चाहिँ अब कम्युनिस्ट ट्याग भएको हुनाले के कसो भन्ने त्यो दुविधा थियो। त्यो दुविधा चाहिँ अलिकति केही हदसम्म हटेको जस्तो चाहिँ मलाई लाग्दछ। त्योदेखि बाहेक चाहिँ जुन हाम्रो विश्व ब्याङ्क भयो, एसियाली विकास ब्याङ्कहरू, आइएफसी, मिगा, यिनीहरूको यो संस्थाहरूको चाहिँ जुन प्रतिनिधित्व छ, सहभागिता भयो, त्यसले चाहिँ त्यो लगानीकर्ताहरूको विश्वास बढाउनुको लागि चाहिँ केही हदसम्म काम गर्छ।
जस्तो अब हामीले यति ठुलो अर्थतन्त्रको आकार बनाउँदैछौँ, आर्थिक वृद्धि गर्दैछौँ होइन, हाम्रो जिडिपीको आकार बढाउन गइरहेको छौँ, लगानी वृद्धि हुँदैछ, यी सबै कुरालाई काम गर्ने मेसिनरी भनेको त कर्मचारी तन्त्र हो नि त भोलि गएर होइन।
हजुर हजुर।
हाम्रो कर्मचारी तन्त्र अथवा हाम्रा चाहिँ सरकारी कार्यालयहरू त्यसतर्फ सक्षम छन् त यी सबै काम गर्न सक्छन्, अथवा हाम्रो प्रविधि अथवा मानव संसाधन भयो अथवा त्यो खालको कर्मचारी तन्त्रको नेतृत्व भयो, त्यो स्मार्ट खालको काम गर्ने शैली अझै छैन भनिन्छ।
त्यसमा चाहिँ कस्तो छ, अब यो सरकारले चाहिँ एउटा नीति ल्याउने, कानुन ल्याउने र निर्णयहरू गर्ने हो होइन, योजनाहरू कार्यक्रमहरू अगाडि बढाउने हो। त्यसको कार्यान्वयन गर्ने जिम्मा चाहिँ प्रशासन यन्त्रकै हो र त्यो प्रशासन यन्त्र चाहिँ त्यो हिसाबले सबल सक्षम चाहिँ विगतमा बनाइएको होइन। अब किन भन्दा यसमा चाहिँ विभिन्न कुराहरू छन् होइन, त्यो अहिले म भन्न चाहन्न। तर पनि अब जुन अहिले चाहिँ अरू प्रतिस्पर्धी मुलुकहरूको तुलनामा हाम्रो चाहिँ प्रशासन यन्त्र हुनुपर्ने अब त्यो हिसाबले चाहिँ नभएकै हो भन्ने मैले स्वीकार गर्नुपर्दछ। तर त्यसको बावजुद पनि म चाहिँ के भन्दछु भन्दाखेरि मैले चाहिँ अब दुवैतर्फको अनुभव लिएको छु नि त। यो प्रशासन यन्त्रलाई चलाउने भनेको त आखिरमा राजनीतिक कर्मीहरूले नै हो र यदि चाहिँ यो राज्य सञ्चालन गर्ने प्रमुख जिम्मेवारी पाएको निर्वाचित होइन नेतृत्वले, राजनीतिक तहले नै त्यसलाई चाहिँ राम्रोसँग सुदृढ बनाउनु पर्यो र परिचालन गर्न सक्नु पर्यो। यदि उनीहरूले चाहने हो भने, जस्तो अहिलेको यो नेतृत्वले चाह्यो त तिनवटा कानुनहरू त महत्त्वपूर्ण कानुनहरू एक महिनाको बिचमा पास गरेर ल्यायो नि त। अब हामीले एकल यो चाहिँ बिन्दु सेवा केन्द्रको नाम जपेको धेरै वर्ष भयो, एकद्वार प्रणाली भनेर हामीले नाम जपेको 3 दशक भयो। तर अहिले चाहिँ सरकारले चाहेको हुनाले अहिले उद्योग विभागमा 8वटा निकायहरूले गर्नुपर्ने कामहरू एउटै छानामुनि गर्ने भनेर त्यो चाहिँ अहिले यो पूर्वाधारहरू निर्माणको कुरा त भइरहेको छ नि त। त्यसले मूल कुरो चाहिँ सरकार हो, त्यो चलाउने नेतृत्व चाहिँ दह्रो छ भने यो तलको संयन्त्र चाहिँ हामीले त्यही अनुसार चाहिँ उपयोग गर्न सक्छौँ भन्ने मेरो विश्वास छ। त्यो किसिमको संरचना पनि हाम्रो छ, त्यो किसिमको मान्छे पनि छन्, जनशक्ति पनि छ। त्यसलाई चाहिँ खालि एउटा चाहिँ काममा लगाउने होइन, त्यो नेतृत्व चाहिँ अलिकति दह्रो खरो हुनुपर्छ भन्ने मेरो चाहिँ विश्लेषण छ।
जस्तो यहाँ सचिव पनि हुनुभयो र मन्त्री पनि हुनुभयो होइन, दुवै एउटा राजनीतिक पदको नै अनुभव गर्नुभयो र प्रशासनिक पदको नै अनुभव गर्नुभयो।
हजुर हजुर।
र अहिले हामी कहाँ के छ भने पछिल्लो दिनमा चाहिँ कर्मचारी तन्त्रले सहयोग गरेन सङ्घीयताको व्यवस्थापन गर्नको लागि भनेर मुख्यमन्त्रीहरू अथवा मन्त्रीज्यूहरूले भनिरहनु भएको छ एकातिर।
हजुर हजुर
अर्कोतिर कर्मचारीको व्यवस्थापन पनि सही तरिकाले हुन सकेन भन्ने कुरा छ र अलि राजनीतिकरण गरियो भन्ने कर्मचारीको फेरि आरोप गुनासो पनि छ।
हजुर,
आफ्ना मान्छेलाई राम्रो ठाउँमा, आफ्ना मान्छेलाई राम्रो ठाउँमा राख्यो, राम्रो ठाउँ दियो भन्ने पनि छ। अब यति ठुलो लगानीको कुराहरू भइरहेको छ हामी कहाँ, जुन राजनीतिक नेतृत्वको पनि क्षमता भोलिको दिनमा छ होला, त्यो लगानीलाई भित्र आउला, भित्र आएर कसरी त्यसलाई चाहिँ प्रतिफलमा ल्याउन सक्छ भन्ने कुरा भनेपछि कर्मचारी तन्त्रलाई विश्वासमा लिन नसकेको हो अहिले।
यो सरकारले पछिल्लो एक वर्षमा, एक वर्ष प्लसमा यो सरकार भनौँ न खासै निजामती संयन्त्रलाई विश्वासमा लिएर काम गराउन नसकेको जस्तो मलाई लाग्दछ। र त्यो समायोजनको समस्या पनि कर्मचारीको कारणले आएको होइन कि सरकार कमजोर भएर सरकारले चाहिँ समयमा निर्णय गर्न नसकेर चाहिँ आएको समस्या हो। त्यसले म चाहिँ त्यसलाई कर्मचारीलाई म त्यति दोष दिन चाहन्न। त्यसको व्यवस्थापन गर्न पर्ने जिम्मेवारी पाएको निकायहरूले यो चाहिँ जिम्मेवारीपूर्वक समयमा चाहिँ काम गर्न नसकेको जस्तो मलाई लाग्दछ। कर्मचारीले सिटिङ गभर्मेन्टले अराएको काम म गर्छु भनेर चाहिँ यो शपथ खाएर चाहिँ काममा गएको हुनाले उनीहरू काममा जाँदैन भन्ने मलाई त्यस्तो लाग्दैन। तर सरकारले यो बिचमा चाहिँ अलिकति केही कन्फ्युजनहरू, केही भ्रमहरू पनि सिर्जना गरेको हो र समयमा चाहिँ निर्णय गरेर यो समायोजन गर्न नसकेको पनि हो। र केन्द्रीय सरकारले चाहिँ यो कस्तो छ भन्दाखेरि प्रदेश र चाहिँ स्थानीय सरकार पनि अब हामी जस्तै होइन, यो चाहिँ एउटा स्वतन्त्र स्वायत्त सरकारहरू बन्छन् भन्ने कुरालाई अन्तर्मनबाटै आत्मसात गर्न नसकेको जस्तो पनि मलाई लाग्दछ।
जस्तै यति बेला कर्मचारीहरूले सिंहदरबार छोड्न मानेनन्, राम्रो ठाउँमा मात्रै बस्न चाहे, मन्त्रालय मात्रै बस्न चाहे, अथवा तल्लो तहसम्म जान चाहेनन्, प्रादेशिक तहमा जान चाहेनन् अथवा भन्ने गुनासो चाहिँ मुख्यमन्त्रीहरूको पनि छ, सरकारका मन्त्रीहरूको पनि छ नि त।
होइन, मुख्यमन्त्रीहरू र प्रदेशले चाहिँ अब यो सङ्घीय सरकारलाई नै अलिकति होइन त्यो कुराहरू चाहिँ बुझाइराखेका छन्, उनीहरूको माग त्यो छ। अब व्यक्तिगत हिसाबले कर्मचारी तन्त्रलाई उहाँहरूले त्यति गाली गरिराखेको छैन। तर मेरो चाहिँ कस्तो मान्यता छ भन्दाखेरि यो कर्मचारी चाहिँ खटाएको ठाउँमा जानुपर्छ र जुन उसको चाहिँ योग्यता क्षमता छ त्यो अनुसारको काम उसलाई दिनुपर्दछ। गएका पनि छन्। आखिरमा जुन प्रदेश जुन स्थानीय सरकारहरू अहिले चाहिँ भने इफेक्टिभ भएर काम गरिराखेका छन्, त्यो भए त कर्मचारी यन्त्रहरू कर्मचारीभित्रका मानिसहरू भनौँ न त्यहाँ गएर काम गरेकै हिसाबले चाहिँ अगाडि बढिरहेको जस्तो मलाई लाग्छ। त्यसको अलिकति कमी कमजोरीहरू देखिएको हो, समन्वय गर्न ढिला भएको हो र समयमा निर्णय गर्न चाहिँ सरकारले नसकेको हुनाले त्यो मात्रै देखिएको। अब यो चाहिँ 2-4 महिनापछि भनौँ न यो
कर्मचारीलाई अहिले पनि व्यावसायिक रूपमा एउटा स्थायी सरकारको रूपमा भन्दा पनि राजनीतिकरणको रूपमा अथवा राजनीतिक आँखाले हेरियो भन्ने फेरि कर्मचारीको आरोप छ।
अब त्यो चाहिँ अब बलियो सरकार भएको हुनाले राजनीतिको अलिकति यो तत्त्व जुन हुन्छ नि, एलिमेन्ट अफ पोलिटिक्स चाहिँ अलिकति घुस्छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ। र यो राजनीति चाहिँ पहिले पनि यो कर्मचारी तन्त्रमा घुसिसकेकै हो। हाम्रो संविधानले, हाम्रो निजामती सेवा ऐनले नै राजनीति गर्न छुट दिएको छ, सङ्गठन बनाउन छुट दिएको छ र चाहिँ तपाईँको सामूहिक सौदाबाजी गर्न पनि छुट दिएको छ। त्यसको अर्थ चाहिँ हामी राजनीतिबाट यो कर्मचारी यन्त्रलाई बाहिर राख्न पहिले पनि नखोजिएको हो, त्यसको प्रभाव अहिले देखिएको हो।
जस्तो यहाँले अर्थमन्त्री पनि भइसक्नु भएको हुनाले जस्तो अहिले पनि हामी के देख्छौँ भन्दाखेरि बजेटको खर्चै हुँदैन। यहाँले अर्थमन्त्री पनि भइसक्नु भएको हुनाले जस्तो अहिले पनि हामी के देख्छौँ भन्दाखेरि बजेटको खर्चै हुँदैन। जस्तो अहिले पनि चालु आर्थिक वर्षको 6 महिना पुगिसक्दा पनि झन् 30-31% पनि खर्च हुन सकिरहेको अवस्था छैन, एकदम कम खर्च भइरहेको छ।
हजुर,
यो किन यस्तो हुन्छ? यो वास्तवमा हाम्रो कर्मचारी तन्त्र दोषी हो कि सरकारी अथवा राजनीतिक नेतृत्व दोषी हो कि हाम्रो काम गर्ने शैली परिपाटी नै त्यस्तै हो कि हामी ठुल्ठुलो आर्थिक समृद्धि विकास भनिरहेका छौँ तर चाहिँ हामीले बजेटै खर्च गर्न सक्दैनौँ? यो हाम्रो रोग के हो?
एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो चाहिँ। अब यो बजेट ढिलो आएको कारणले पो कार्यान्वयन नभएको हो कि भनेर चाहिँ यो बजेट पनि सुरुमै ल्याउन थालियो। अहिले चाहिँ वैशाख जेठ 15 गते नै ल्याइन्छ होइन। त्यसको बावजुद अब चाहिँ अस्थिर सरकारहरू भएर यो भएन कि पनि भनियो, त्यो पनि अब चाहिँ अवस्थाबाट हामी चाहिँ होइन मुक्ति पाइसकेको अवस्था छ। अब यो साल चाहिँ अलिकति केही हुन्छ जस्तो हामीलाई पनि लागेको थियो, तर अहिलेसम्मको जुन मध्यावधि समीक्षासम्मको अब चाहिँ यो प्रगति हेर्दाखेरि विकास खर्चतर्फको चाहिँ अलिकति अवस्था दयनीय नै देखिएको छ।
पुँजीगत खर्चको अवस्था अत्यन्त लाजमर्दो अवस्था छ।
हजुर, पुँजीगत खर्च जबसम्म हामीले चाहिँ गर्न सक्दैनौँ तबसम्म हाम्रो अर्थतन्त्रमा त्यो होइन ऊ चाहिँ एउटा गतिशीलता आउँदैन, त्यसबाट हामी पनि सफर भयौँ। अब त्यो चाहिँ प्रणालीको पनि दोष छ, अब त्यसपछि ब्युरोक्रेसीभित्रको पनि दोष छ, किनकि यो
के ब्युरोक्रेसीले अब भनौँ न भोलि खर्च गर्दा अथवा परियोजनामा खर्च गर्दा, प्रोजेक्टमा खर्च गर्दाखेरि अख्तियारको डरले हो या अन्य डरले हो, के कारणले होला?
त्यो निर्णय गर्ने क्षमतामा चाहिँ अब आम रूपले पहिलेको तुलनामा अलिकति ह्रास आएकै हो, त्यो चाहिँ म भन्न सक्दछु। तर त्यसो भन्दैमा आफ्नो जिम्मेवारीबाट उहाँहरू भाग्न मिल्दैन। यसमा चाहिँ जो जो भनौँ न यसमा अर्थ मन्त्रालयले चाहिँ अब बजेट विनियोजन गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ यो सम्बन्धित विषयगत र क्षेत्रगत मन्त्रालयको हो। त्यो मन्त्रालयहरूको संस्थागत क्षमता र तिनीहरूको चाहिँ भनौँ न यो स्वामित्व र तिनीहरूको उत्तरदायित्व वहनमा चाहिँ कमी आएको जस्तो मलाई लाग्दछ। र यदि कुनै पनि क्षेत्रको योजनाहरू सफल पार्नु छ भने त्यही क्षेत्रको मन्त्रालय नै बढी चाहिँ जिम्मेवार भएर आउनुपर्दछ। विभागीय प्रमुख जिम्मेवार बनाउनु पर्यो, आयोजना प्रमुख जिम्मेवार बनाउनु पर्यो र तोकिएको काम चाहिँ तोकिएको समयमा भएन भने दण्ड सजायको व्यवस्था हुनु पर्यो। त्यहाँनिर चाहिँ हामी चुकिरहेका छौँ जस्तो मलाई लाग्दछ।
जस्तो अहिले पनि हामी बजेटले लिएको लक्ष्य, राजस्वको लक्ष्य पनि पुरा हुन सकिरहेको देखिँदैन होइन?
यसमा चाहिँ अलिकति यो पहिले त अब यो बजेट आउँदाखेरि अलिकति यो राजस्व वृद्धिको जुन लक्ष्य थियो अलिकति महत्त्वाकांक्षी नै राखिएको थियो, तर पनि अहिलेसम्मको ट्रेन्ड हेर्दा चाहिँ त्यो हाम्रो लक्ष्य चाहिँ होइन नजिक नजिक पुग्न सक्ने सम्भावना हामीले देखिरहेका थियौँ, तर मध्यवधिमा आएर त्यसको लक्ष्य पनि घटाइएको छ। त्यो चाहिँ मैले पनि त्यति बुझ्न सकेको छैन। हाम्रो राजस्व मूलत यहाँलाई थाहा छ कि त्यो आयातमुखी नै छ। अब आयात पनि बढिराखेको छ। अब आन्तरिक उत्पादनतर्फ पनि अहिले चाहिँ केही जस्तो चाहिँ भनौँ यो सिमेन्ट उद्योगहरू र यो होइन विद्युत क्षेत्रमा चाहिँ अलिकति विद्युत आपूर्ति भएको हुनाले अलिकति गतिविधिहरू पनि बढेको छ। त्यस्तै पुनर्निर्माणको कुराहरू पनि अहिले चाहिँ पछिल्लो समयमा राम्रै नै भइरहेको हुनाले खर्चहरू चाहिँ अलिकति राम्रैसँग हुनुपर्ने थियो, त्यो चाहिँ देखिएन। त्यसैले चाहिँ यो लक्ष्यहरू चाहिँ संशोधन गरेको मलाई त्यति चित्त बुझेको छैन। आगामी दिनमा हामीले चाहिँ अलिकति बढी मिहिनेत गऱ्यौँ भने केही छेउछाउसम्म पुग्न सकिन्छ जस्तो मलाई लाग्दछ। राजस्वको लक्ष्य चाहिँ त्यति बढी चुनौतीपूर्ण होइन, तर पुँजीगत खर्च हुन नसक्नु चाहिँ हाम्रो ठुलो कमजोरी हो।
जस्तो यहाँले उद्योग मन्त्रालय, अर्थ मन्त्रालय होइन, ऊर्जा मन्त्रालयमा बसेर काम गरिसक्नु भएको छ। सरकारले 25 वर्षे दीर्घकालीन सोच सहितको एउटा योजना ल्याउने तयारी गरिरहेको छ। अहिले यसै क्रममा चाहिँ राष्ट्रिय योजना आयोगको बैठक पनि चलिरहेको छ, राष्ट्रिय विकास परिषदको बैठक चाहिँ बसिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माणसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय लक्ष्य पुरा गर्न सरकार प्रतिबद्ध छ, सक्रिय छ भन्नुभएको छ। यो समृद्ध नेपाल बनाउने भनेको के होला?
अब समृद्ध नेपाल र सुखी नेपाली बनाउने भन्ने अहिले सरकारको नारा हो र अब चाहिँ यसलाई 2022 सम्ममा अब अल्पविकसित मुलुकको क्याटेगोरीबाट माथि लाने र 2030 सम्ममा चाहिँ मजौला आय भएका अर्थतन्त्र सरह बनाउने भन्ने त्यो लक्ष्य छ। अब मुलुकलाई अरू देशहरूको होइन हाराहारीमा पुर्याउने भन्ने त्यो एउटा चाहिँ होइन सपना, एउटा दूरदृष्टिकोण यो सरकारले राखेको छ। त्यसमा हामीले खासै आपत्ति गर्नुपर्छ जस्तो मलाई लाग्दैन। र त्यही कुरालाई चाहिँ अहिले यो जुन 15औं योजना होइन अहिले अगाडि आइरहेको अवस्था छ, त्यसमा चाहिँ समावेश गरिएको छ। र एउटा राम्रो कुरो के छ भन्दाखेरि चाहिँ एउटा भनौँ न 25 वर्ष दीर्घकालीन सोच राखेर आगामी पञ्चवर्षीय योजना चाहिँ निर्माण हुन गइरहेको कुरा चाहिँ आफैमा राम्रो हो।
तर योजनाको प्रभावकारिता, पारदर्शिता, फेरि योजना कन्क्या बाँडे जस्तो बाँड्ने, छरे जस्तो छर्ने होइन, राजनीतिक योजना बाँड्ने पनि प्रवृत्ति हिजोको दिनमा थियो, आज पनि त्यो नहोला भन्न सकिन्न। र राजनीतिक पार्टीहरूले आफ्नो आफ्नो ठाउँमा योजना तान्ने प्रवृत्ति आज पनि छ नि, त्यो प्रवृत्ति नभएको त होइन।
अब त्यो हजुर होइन, हामी भनौँ न त्यही समाजकै अब चाहिँ उत्पादन हो र त्यो मानसिकता हाम्रो चाहिँ गइसकेको छैन। तर पनि के छ अब चाहिँ एउटा संरचनागत हिसाबले अहिले सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार बाँडियो, उहाँहरूको जिम्मेवारी भूमिका पनि त्यही अनुसार चाहिँ बाँडियो र यो चाहिँ स्रोत साधन पनि त्यसै गरी गएको हुनाले अब केन्द्रमै हुने यो हस्तक्षेपहरूको मात्रा चाहिँ घटेको छ र सानातिना आयोजनाको लागि पनि सिंहदरबारै धाउनु पर्ने त्यो अवस्था त अहिले छैन।
जस्तो हामीले राष्ट्रिय विकासका ठुल्ठुला कुरा गर्दाखेरि हाम्रो सबै राजनीतिक पार्टीहरूको पनि एउटा त्यसमा चाहिँ सहकार्य, सहमति हुन सक्छ कि सक्दैन, हुनुपर्छ कि पर्दैन, एउटा चाहिँ ठुल्ठुलो योजनाहरू जस्तो होइन लगानी सम्मेलन जहाँ चाहिँ दात्री राष्ट्रहरू अथवा दाताहरू होइन विदेशी लगानीकर्ता आइरहेका छन् भने त्यस्तो अवस्थामा एउटा मुलुकले राष्ट्रिय एकताको सन्देश दिन आवश्यक छ कि छैन?
एकदमै छ, एकदमै छ। हामीले छिमेकी मुलुक भारतको कुरा हेर्छौँ नि, उनीहरूको मूल एउटा राष्ट्रिय विकास नीतिमा र परराष्ट्र नीतिमा जुनसुकै दलको सरकार आए पनि फरक पर्दैन। त्यो किसिमको चाहिँ भनौँ न एउटा होइन अवस्था चाहिँ हामीले यो हाम्रो मुलुकको विकासको एजेन्डाहरूमा र विकासको मोडेलमा चाहिँ गर्नुपर्ने जरुरी छ। मलाई खुसी लाग्छ अहिले धेरै राजनीतिक दलहरू, प्रमुख राजनीतिक दलहरू त अब सत्तामा पनि बसिसके यो विगत अब चाहिँ 15 वर्ष जतिमा होइन, अब 13, 14, 15 वर्षमा र धेरै कुराहरू त अहिले अलिकति भनौँ न कन्भर्ज हुँदै आएको जस्तो मलाई लाग्दछ।
जस्तो त्यसमा सत्तारूढ दल भयो होइन, त्यसपछि प्रतिपक्षी दल अथवा मधेसवादी दलहरू, अरू चाहिँ राष्ट्रिय राजनीतिमा रहेका दलहरू अथवा साना दलहरू जो राष्ट्रिय जीवनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्, ती त्यस्ता दलहरूलाई चाहिँ भनौँ न व्यवस्था गरियो, पन्छायो भन्ने गुनासो पनि छ।
हजुर हो हो।
सबैलाई एउटा सामूहिकतामा ल्याउन सकिएन भन्ने गुनासो पनि आइरहेको छ नि त।
होइन, त्यो चाहिँ जस्तो मैले भने नि, यो जुन 5 वर्षे अथवा चाहिँ 25 वर्षे दूरदृष्टि राखेर हामी चाहिँ योजना बनाउँछौँ, त्यो बेलामा त राष्ट्रिय सहमति आवश्यकै छ, सबै दलहरूलाई लिनै पर्दछ। यो अस्ति हामीले गरेको लगानी सम्मेलनमा पनि त्यो एउटा सहमति चाहिँ हामीले जुटाउनु पर्थ्यो। मलाई खुसी लागेको छ कि अब चाहिँ सत्तारूढ दलले त अब यो कार्यक्रमै गरेको कुरै भएन, तर चाहिँ प्रमुख प्रतिपक्ष दलले पनि त्यसलाई चाहिँ सहयोग गरेको हुनाले त्यो चाहिँ मलाई खुसी नै लागेको छ। आगामी दिनमा पनि यस्तै ठुल्ठुला हाम्रो चाहिँ राष्ट्रिय परियोजनाहरू छन् नि त, हाम्रो जलस्रोतका चाहिँ होइन द्विपक्षीय महत्त्वका, बहुपक्षीय महत्त्वका योजनाहरूमा, त्यस्तै चाहिँ दीर्घकालीन होइन पञ्चवर्षीय योजनाहरूमा, वार्षिक बजेटहरूमा त्यो राष्ट्रिय सहमति चाहिँ सबै राजनीतिक दलहरूलाई एक ठाउँमा राखेर गर्नु जरुरी छ।
हामी यति ठुलो परिकल्पना गरिरहेका छौँ विकासको, समृद्धिको, होइन, हाम्रो आर्थिक वृद्धि दरको, जलस्रोतको, परियोजनाहरूको, यी सबै कुराहरू हासिल गर्नको लागि सुशासन त आवश्यक पर्छ होइन। जुन भ्रष्टाचार अहिले बढिरहेको छ भनेर अन्तर्राष्ट्रिय प्रतिवेदनले उल्लेख गरेको देखियो र विभिन्न समूहहरूमा चाहिँ भनौँ न चन्दाको कुरा उठिरहेको छ, राजनीतिक हस्तक्षेपको कुरा उठिरहेको छ, यो विभिन्न कुराहरू डोनेसन भन्छन्, के भन्छन्, धम्की, त्रास, यो कुराको चाहिँ अन्त्य भएन नि।
सुशासन, हजुर हजुर, एकदमै महत्त्वपूर्ण प्रश्न हो यो चाहिँ। यो मुलुक अगाडि बढ्नुको लागि, विकास निर्माण हुनुको लागि र हाम्रो यो समृद्ध नेपाल सुखी नेपालीको अभियान अगाडि बढाउनुको लागि सुशासन चाहिँ आवश्यकता मात्रै होइन कि मेरो हिसाबले चाहिँ यो शर्त मात्रै होइन कि पूर्व शर्त नै हो यो चाहिँ। र त्यसमा चाहिँ यो कानुनको शासन
बरु त्यसमा कर्मचारीलाई चाहिँ भनौँ सेवा वृद्धि अथवा सेवा दिने कुरामा अथवा सेवा सुविधाहरूमा पूर्वाधारमा चाहिँ भनौँ त्यो खालको एउटा चाहिँ भनौँ न पर्याप्त रूपमा दिएर सुशासनतिर जाने हो कि के होला, यहाँलाई के लाग्छ?
होइन। सुशासनमा जान अब तलब भत्ता सुविधा, कर्मचारी भनेको त अब हाम्रो भनौँ न 1% हो हाम्रो कुल जनसङ्ख्याको, सबैतिर पब्लिक सेक्टरमा काम गर्ने सबै मानिसहरू जोड्दाखेरि 1% मात्रै हो जस्तो मलाई लाग्छ, 2% मात्रै हो। हामीले मुलुकले त बाँकी 98% को पनि त सोध्नु पर्यो नि त।
जस्तो राजनीतिक तहमा भएको भ्रष्टाचार होला अथवा निजी क्षेत्रमा भएको होला होइन, सबै तहमा त्यो सबै तहलाई पारदर्शितामा लिएर जानको लागि के गर्नु पर्ला जस्तो लाग्छ?
हजुर हजुर, त्यो चाहिँ सबभन्दा पहिले त राजनीतिक प्रतिबद्धता हो। यदि सरकार चाहिँ दह्रो छ र सरकारले चाहिँ आफ्नो कार्यसूचीमा यो मेरो एक नम्बरको एजेन्डा हो भनौँ भने त्यो चाहिँ सहमत हुन्छ, त्यो सरकारको सङ्कल्पबाट अगाडि बढ्ने हो।
त्यो दिन सकेन होइन।
त्यो अब मुखले भनिराखिएको अवस्था छ, व्यवहारमा हामीले चाहिँ अनुवाद गर्न अलिकति सकिराखेका छैनौँ।
जस्तो हाम्रो संवैधानिक निकायहरू पनि एउटा राजनीतिक इसारामा चल्न थाले अथवा संवैधानिक निकाय जस्तो अख्तियार होला, अदालत होला होइन, जुन नियामक निकायहरू होला, नेपाल राष्ट्र ब्याङ्क होला, जस्तो खालका नियामक निकायहरू पनि जुन रूपमा सक्रिय हुनुपर्ने हो त्यो हुन सकेनन् भन्ने लाग्छ यहाँलाई पनि?
अब केही निकायहरूले राम्रै काम गरेका छन्। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, नेतृत्वको कारणले ती संस्थाहरू विवादमा पनि पर्छन् र अलिकति उनीहरूले गर्नुपर्ने कामहरू नगरेको अवस्था पनि देखिन्छ। तर सामान्यतया चाहिँ अब यो चाहिँ जुन संविधानले परिकल्पना गरे अनुसार आफ्नो आफ्नो क्षेत्रगत उत्तरदायित्व र जिम्मेवारी चाहिँ उहाँहरूले वहन गर्नुपर्छ। केही संस्थाले गरेका पनि छन्, केही संस्थाहरू
जस्तो पछिल्लो दिनमा चाहिँ अदालत आफै पनि अथवा अदालत होला होइन, अथवा संवैधानिक निकायहरू होलान् अथवा अनुगमन गर्ने निकायहरू छन्, अथवा त्यस्ता निकायहरू पनि एउटा राजनीतिकरणमा मुछिए अथवा विवादमा त मुछिए नि त।
होइन। अब कस्तो छ भन्दा नियुक्ति गर्दाखेरि चाहिँ अहिले के हुन्छ, हामीले त्यो भागबन्डामा होइन गर्ने प्रणाली अपनाएको हुनाले त्यसको असर चाहिँ कहिलेकाहीँ हामीले देख्छौँ।
अब भन्नुहोस् कि हामी साँच्चीकै समृद्ध नेपालको परिकल्पना गर्दा के गर्नु पर्ला, अन्त्यमा के भन्नुहुन्छ?
होइन, अर्को त के गर्नु पर्यो, सरकारै अलिकति चाहिँ होइन सरकारको सङ्कल्प बाहिर आउनु पर्यो र सरकारले चाहिँ राम्रो कार्यक्रमहरू, राम्रो योजनाहरू अगाडि ल्याउनु पर्यो र कार्यान्वयन गर्नु पर्यो। बढी गफ गरेर हल्ला मात्रै गरेर होइन कि त्यो चाहिँ हामीले अलिकति काममा नै यो सरकारले चाहिँ आफूलाई अलिकति केन्द्रित गर्नु पर्यो। र अहिले चाहिँ मैले भन्ने गरेको छु कि हाम्रा मुलुकमा तीनटा एजेन्डा थिए, शान्ति, संविधान र यो चाहिँ समृद्धि। अब दुईटा एजेन्डाको काम हामीले सम्पन्न गऱ्यौँ। अब समृद्धिको जुन राष्ट्रिय एजेन्डा छ त्यतातर्फ चाहिँ सम्पूर्ण मुलुकलाई चाहिँ यो सबै साझेदारहरूलाई साथ लिएर अगाडि बढाउनु पर्ने, बढ्नुपर्ने त्यो अवस्था छ।
राजनीतिक तहमा त्यो खालको प्रतिबद्धता, इमान्दारिता आवश्यक छ।
सबभन्दा पहिले नै राजनीतिक तहबाट आउने प्रतिबद्धताबाट नै यसको चाहिँ प्रस्थान बिन्दु हुन्छ जस्तो मलाई लाग्दछ।
धन्यवाद सर।
हस्, हार्दिक धन्यवाद।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले मुलुकले लक्ष्य गरेको समृद्ध नेपाल सुखी नेपाली, त्यसैगरी लगानी सम्मेलनमा देखिएको प्रतिबद्धता र हाम्रो काम गर्ने शैलीमा सुधार कहिलेसम्म हुन सक्छ, यी हामीले साँच्चै व्यवहारमा भने जस्तो कुराहरू गर्न सकिरहेका छैनौँ भन्ने कुरा उठेको छ, जसको लागि राजनीतिक शुद्धिकरण अथवा राजनीतिक इमान्दारिता, राजनीतिक तहको प्रतिबद्धता नै मुख्य कुरा हो भनेर पूर्व अर्थमन्त्री अथवा पूर्व वरिष्ठ प्रशासक शङ्कर प्रसाद कोइरालाले भन्नुभएको छ। यहाँले आएर समय दिनुभयो, महत्त्वपूर्ण अनुभव पनि साटासाट गर्नुभयो, यसप्रति हामी आभारी छौँ।
हस्, हार्दिक धन्यवाद।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामीसँग आजका अतिथि हुनुहुन्थ्यो पूर्व अर्थमन्त्री शंकर कोइराला। नियमित प्रस्तुति 6 प्रश्नबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।